अब समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले निजी क्षेत्रलाई उत्पादनको क्षेत्रमा लगानीका लागि आह्वान गर्नुभएको छ। रूपन्देही व्यापार संघको 25औं वार्षिक उत्सव तथा रजत महोत्सवको अवसरमा बुधबार बुटवलमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले स्वदेशी उत्पादनमा जोड दिँदै लगानीका क्षेत्र र सम्भावनाहरू प्रशस्त हुँदाहुँदै पनि बैंकमा पैसा जम्मा गरेर राख्ने प्रवृत्ति हाबी भएको उल्लेख गर्नुभयो। उद्योग मन्त्री भण्डारीले नेपालका ठूला उद्योगीहरू नै निजी बैंकको सञ्चालक रहेको बताउँदै राष्ट्र बैंकमा पैसा थुपारेर ब्याज उठाउने प्रवृत्ति विकास हुँदै गएको प्रति दुःख व्यक्त गर्नुभयो। सरकारले लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक नीति परिवर्तन गर्ने प्रयासमा रहेको बताउँदै मन्त्री भण्डारीले वर्तमान सरकारले अघिल्लो सरकारले ल्याएका नीति कार्यक्रम तथा बजेटलाई नै कार्यान्वयन गरिरहेका कारण धेरै कुराहरू असहमति र सुधार गर्नुपर्ने आवश्यकता समेत रहेको उल्लेख गर्नुभयो। एक अर्को प्रसङ्गमा मन्त्री भण्डारीले बुटवलको मोतीपुर औद्योगिक क्षेत्रलाई नेपालकै नमुना औद्योगिक क्षेत्र बनाउने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले मोतीपुर औद्योगिक क्षेत्रको विवादित जग्गा जोडेर पाकिस्तानमा औद्योगिक क्षेत्र बनाउने उल्लेख गर्नुभयो।
लुम्बिनी प्रदेशको अझ रूपन्देहीमा मोतीपुर औद्योगिक क्षेत्रलाई हामी एउटा नमुना औद्योगिक क्षेत्र बनाउन सरकारले यसलाई प्राथमिकताका साथमा अगाडि बढाएको छ। यसमा विशेषतः अहिलेको उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूले यो कुरामा विशेष चासोको साथमा त्यसलाई सञ्चालन गर्ने एउटा संकल्प लिनुभएको छ। आज म यो समारोहमा त्यो मोतीपुर औद्योगिक क्षेत्रलाई अगाडि बढाउने कुरामा सरकार दृढ संकल्पित छ, सरकार प्रतिबद्ध छ। आज पहाडहरू रित्तिए, यहाँहरूले भन्नुभयो अर्घाखाँची, पाल्पा, गुल्मी लगायतका यो प्रदेशका पहाडहरू रित्तिए, व्यापार घट्यो, मान्छे विदेश गए। यहाँ कुनै सम्भावना छैन। युवाहरू एउटा निराशा, एउटा कुण्ठा बोकेर विदेशको यात्रा गर्ने, त्यहाँको शिक्षा आर्जन गर्ने।
स्वदेशी उत्पादनमा जोड दिँदै उहाँले सरकारले नेपाली उत्पादनलाई प्रवर्धन गर्नका लागि सरकारी कार्यालयहरूमा अनिवार्य प्रयोगका लागि कार्यविधि ल्याउने तयारीमा रहेको उल्लेख गर्नुभयो। मन्त्री अधिकारीले भन्नुभयो, यहाँ कोही पनि छैन भनेर विदेश पलायन हुने भव्य निर्माण भएको छ। कुण्ठा बोकेर विदेश पलायन तथा त्यस्तै सम्भावना देखेर युवाहरू बुबा आमालाई नेपाल छाडेर बस्ने प्रचलन आएको छ। अब नेपालमै सम्भावना छ भन्ने वातावरण निर्माणका लागि सरकारले प्रयास गरेको छ। यसैगरी रूपन्देहीमा खुल्ला भारतीय सीमा नाकाबाट हुने गतिविधि नियन्त्रणका लागि सरकारले गम्भीर रूपमा लिएको बताउँदै आफ्नो मन्त्रालयले चाँडै नै आवश्यक निर्णय लिएर कार्यान्वयन गर्ने दावी गर्नुभयो। सरकारले सामान्य ऐन संशोधन गरेपछि भैरवाको विशेष औद्योगिक क्षेत्र सेजमा समेत उद्योगीहरूको आकर्षण बढ्दै गएको बताउँदै उहाँले थप सुधारका लागि सरकार लागिरहेको उल्लेख गर्नुभयो। विभिन्न बहानामा औद्योगिक क्षेत्र तथा निजी क्षेत्रमाथि भएका प्रहारका बारेमा सरकार गम्भीर रहेको बताउँदै उहाँले लगानी मैत्री वातावरण बनाउने पक्षमा सरकार रहेको उल्लेख गर्नुभयो। नारायणघाट बुटवल सडक खण्डको विस्तारमा ढिलाइ भएपछि पूर्वी नवलपरासी, पश्चिम नवलपरासी र रूपन्देहीका जनप्रतिनिधिले संयुक्त रूपमा दबाव सिर्जना गर्ने भएका छन्। बर्दाघाट नगरपालिकामा सम्पन्न जनप्रतिनिधिहरूले भेलाले तीनवटै जिल्लाका जनप्रतिनिधिबाट संयुक्त रूपमा बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाउने सहित दबावका कार्यक्रम गर्ने निर्णय गरेको हो। छलफलमा सडक आयोजनाको पश्चिम खण्डका आयोजना प्रमुख सासङ मिश्रले ठेकेदारले आर्थिक अभावका कारण भन्दै काम गर्न ढिलाइ गरेको बताउनु भएको जिल्ला समन्वय समिति नवलपरासीका प्रमुख भगवती यादवले जानकारी दिनुभयो। ठेकेदारलाई ठेक्का तोड्नु अगाडिको प्रक्रियागत रूपमा दिनुपर्ने अन्तिम चेतावनी स्वरूप एनटीसी जारी भइरहेको बताउँदै मिश्रले यो समय अवधिभित्रै तोके अनुरूप काम नभए ठेक्का तोड्नुपर्ने बताउनुभयो। बुटवल नारायणघाट सडक खण्डको अहिलेसम्म 54% मात्र काम भएको छ। धुम्कीबासदेखि बर्दाघाटसम्मको 14 किलोमिटर दाउन्ने खण्ड अहिले सबैभन्दा जोखिमपूर्ण सडक बनेको छ। त्यहाँ 2 देखि 3 फिटसम्म खाल्डाखुल्डी छन्, जसले गर्दा दैनिक जसो गाडी बिग्रिने र दुर्घटनामा पर्ने गरेका छन्।
सहकारीको रकम हिनाबिनामा संलग्न रहेका आरोपमा अनुसन्धानका लागि मंगलबार रूपन्देही ल्याएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग लिएको बयान सकिएको छ। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेलाई प्रहरीले ठगी प्रकरणमा अनुसन्धानका लागि मंगलबार रूपन्देही ल्याएको थियो। मंगलबार बयान सकिएपछि रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा राखिएको थियो भने बुधबार सरकारी वकिल कार्यालयमा लिखित बयान सकिएको छ। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा जिल्ला सरकारी वकिल कार्यालय भैरवाका प्रमुख प्रेमराज पौडेलको कार्यकक्षमा प्रहरीका अनुसन्धान अधिकृतहरूले लामिछानेसँग बयान लिएका थिए। उता बुद्धचोकमा राजसभाका कार्यकर्ताहरूले बुधबार पनि दिनभर प्रदर्शन गरेका थिए। प्रहरीले बुटोल बेलैया मुख्य सडकभन्दा भित्र प्रदर्शन गर्न रोक लगाएपछि राजसभाले मुख्य सडकमा प्रदर्शन गरेको थियो। सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीवी राई सहित 12 जनालाई पक्राउ गर्ने प्रहरीले रूपन्देही जिल्ला अदालतबाट अनुमति लिएको थियो। बुटोल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतले अनुसन्धान गर्न थप 13 दिन हिरासत राख्ने अनुमति दिएको थियो। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेको नाममा बुटोल उपमहानगरपालिका 9 राजमार्ग चौरा कार्यालयमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत 18मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको थियो। यसैगरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग बुधबार कागजी बयान लिएको छ। सीआईबीले बुधबार गुरुङसँग 5 घण्टा बयान लिएको हो। गुरुङ ललितपुरको मेतेरी सहकारीकी व्यवस्थापक ज्योति गुरुङका श्रीमान हुनुहुन्छ। धनराजले भने आफूहरूबीच सम्बन्ध विच्छेद भइसकेको दावी गर्दै आउनुभएको छ। गुरुङले सीआईबीसँग आफ्नो संलग्नता नभएको दावी गर्नुभएको छ। सहकारी व्यवस्थापक रहेको ज्योति विरुद्ध रेड कर्नर नोटिस जारी भइसकेको छ। ज्योतिले सहकारीको 14 करोड 81 लाख रुपियाँ बचत अपचलन गरेको आरोप छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अबको 15 दिनभित्र विद्युत बक्यौता रकम नतिरे उद्योगीहरूको लाइन फेरि काट्ने चेतावनी दिनुभएको छ। बुधबार प्राधिकरणको कार्यालयका आयोजित पत्रकार सम्मेलनमा घिसिङले उद्योगको बक्यौता उठ्दैन भने प्रक्रिया अनुसार अघि बढ्ने स्पष्ट पार्नु भएको हो। कार्यकारी निर्देशक घिसिङले सरकारले गरेको निर्णयलाई मान्नु प्राधिकरणको कर्तव्य हो भन्दै हामीले कानुन बमोजिम लाइन काटेको भए पनि सरकारले जोड्नु भयो, हामीले मान्यौं। अब सरकारको निर्देशन अनुरूप 15 दिनमा फेरि उद्योगका बक्यौता उठेन भने प्रक्रिया अनुसार अघि बढ्छौँ भन्नुभयो। घिसिङले उद्योगले ट्रक तथा डेडिकेट फिडरको बक्यौता महसुल नतिर्दा सर्वसाधारणले समेत बिजुलीको महसुल तिर्न छाडेको दावी गर्नुभयो। ठूला उद्योगीसँग पैसा नलिने सर्वसाधारणसँग उठाउने गरेको भन्दै सर्वसाधारणले पनि बिल तिर्न छाडेको कार्यकारी निर्देशक घिसिङको भनाइ छ। मंगलबार पत्रकार सम्मेलनमा बोल्दै घिसिङले अहिले महिनामा 10-11 अर्ब उठ्नुपर्ने रकम 8-9 अर्ब मात्रै उठ्न थालेको बताउनुभयो। घिसिङले प्राधिकरणको वित्तीय अवस्था कमजोर बनाउन बक्यौतामा विवाद झिकिरहेको बताउँदै तर 7 वर्ष अघिको बिल नउठाउँदैमा प्राधिकरण धराशायी हुने उल्लेख गर्नुभयो। समाचार। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले कृषकहरूलाई उन्नत गहुँको बिउ वितरण सुरु गरेको छ। नगरपालिकाले 50% अनुदानमा कृषकलाई उन्नत गहुँको बिउ वितरण सुरु गरेको हो। जात नखुलेका बिउ बीजक प्रयोगबाट हुने नोक्सानी कम गरी कृषकको आय वृद्धि गर्ने उद्देश्यले बिउ वितरण गरिएको सिद्धार्थनगर नगरपालिका नगर प्रमुख इस्तियाक अहमद खाले जानकारी दिनुभयो। बजारमा पाइने कमसल खालका बिउ लगाउँदा दाना नलाग्ने, उत्पादन कम हुने जस्ता समस्या कम गर्न र उन्नत बिउ प्रयोगमा कृषकलाई आकर्षित गर्न कृषकको माग बमोजिम नेपालमै बनेको उन्नत बिउ वितरण गरिएको उहाँले बताउनुभयो। कृषकको कृषि योग्य जमिनको आधारमा कम्तीमा एक बोरा र थप आवश्यकताको आधारमा बिउ वितरण गर्न लागि हो। नगरपालिकाका कृषि शाखा प्रमुख योगेन्द्र प्रसाद यादवका अनुसार वितरणको लागि कृषि सामग्री कम्पनीबाट 800 बोरा मोल ल्याइएको छ। 40 किलोको एक बोरालाई 3400 रुपियाँ पर्छ भने यसमा नगरपालिकाले कृषकलाई 1700मा दिएको छ।
रूपन्देहीको क्षेत्र नम्बर 5 अन्तर्गत गैडहवा गाउँपालिका र सुखौली र किसुली जोड्ने इगुरिया खोलामा पुनर्निर्माण भएपछि स्थानीय गैडहवा र सैनामैना नगरपालिका हजारौं जनतालाई सुविधा बनेको छ। पुल निर्माण भएपछि स्थानीय कृषकहरूको उत्पादन बजार पुर्याउन सहज बनेको छ भने स्थानीयहरूले आफूहरूको जीवनस्तरमै सुधार हुने अपेक्षा गरेका छन्। एक रिपोर्ट।
यो रूपन्देहीको गैडहवा गाउँपालिका 9 सुखौली र किसुली जोड्ने इङ्गुरिया खोलामा निर्माण भएको पुल हो। यो पुल निर्माण सम्पन्न भएपछि स्थानीय गैडहवा र सैनामैना नगरपालिकाका हजारौं जनतालाई ठूलो सुविधा पुगेको छ। स्थानीय कृषकले उत्पादन गरेको तरकारी बुटवल पुर्याउन पुल नहुँदा 4-5 किलोमिटर घुमेर जानुपर्ने बाध्यता अहिले अन्त्य भएको छ। वर्षायाम आउन साथ स्थानीय जनता पुल नहुँदा सैनामैनाको बजार र बुटवल बजार जानै सक्दैनथे, तर अहिले अवस्था फेरिएको छ। पुल बनेपछि त्यस क्षेत्रका स्थानीय बासिन्दाको जीवनमा अहिले आमूल परिवर्तन आएको छ। पुल बनाउन माग गर्दै स्थानीयले रूपन्देही 5 का निवर्तमान सांसद भरत कुमार शाहलाई आग्रह गरेपछि शाहकै पहलमा पुल निर्माणको काम सुरु भएको थियो। पुल बनाउन पूर्व सांसद भरत कुमार शाहले ठूलो पहल गरेर बनाएपछि स्थानीय जनताले शाहप्रति आभार प्रकट गरेका छन्।
यहाँ पुल नहुनाले हामीले बहुत दुःख पाएका थियौँ पहिला र भरत कुमार सरलाई हामीले निवेदन गऱ्यौँ। 2070 सालदेखि हामीले निवेदन लेखेर गरेर प्रस्ताव राख्यौँ। उहाँहरूले चाहिँ हाम्रो कुरालाई सुनाइ गर्नुभयो। उसैको आधारमा यो पुल बन्न तयार भयो पुल पनि, र अहिले हामीलाई सबै, हामीलाई मात्र नभएर सबैलाई सुविधा भइरहेको छ। अब यहाँ चाहिँ हाम्रो यो सुविधा भएपछि टाढाटाढाका मान्छे यहीँबाट जाने आउने गरेका छन् र यस्तो विकास गर्ने मान्छे हाम्रो भरत शाह जतिको अरू मैले देखेको छैन आजसम्म।
गैडहवाको हसनापुर, कुटवा, सूर्यपुरा, किसुली, सुखौली, डेलवा, भाटा लगायत क्षेत्रका स्थानीय इङ्गुरिया नदीमा पुल नहुँदा बिरामीलाई ठूलो शास्ति थियो, तर अहिले पुल बनेपछि स्थानीयले ठूलो राहत पुगेको भन्दै खुसी प्रकट गरेका छन्। सैनामैना नगरपालिका र गैडहवा गाउँपालिकाका स्थानीय बासिन्दाले खास गरी वर्षायाममा वर्षौंसम्म पाउनु दुःख पाए बाढी आउँदा बजार जान उनीहरूलाई शास्ति नै हुन्थ्यो। इगुरिया नदीले मानवीय मात्रै होइन, पशु चौपाया समेत बगाउँदा ठूलो जनजनको क्षति भयो। पुल नहुँदा वर्षौंदेखि घुमाउरो बाटो प्रयोग गर्न बाध्य स्थानीय जनता पुल बनेपछि खुसी मात्र होइन, पुल बनाउन सहयोग गर्ने भरत कुमार शाहलाई धन्यवाद दिएका छन्। अब पुल बनेपछि सैनामैना र गैडहवा गरी दुई पालिकाका हजारौं जनतालाई सुविधा पुगेको छ।
यो गैंडा गाउँपालिका वार्ड नम्बर 9 किसोली सुखौली र किसोली जोड्ने यो पुल बन्यो। यस पुल बनेपछि हामीलाई चाहिँ बुटवलको हाट बजार चाहिँ कृषकले उत्पादन गरेको सागसब्जीहरू चाहिँ खपत लैजान पुर्याउन सजिलो भयो र बिमारीहरू भएकाहरूलाई पनि छिटो स्वास्थ्य लाभ गर्नलाई हस्पिटल जान सजिलो भयो। पहिला धेरै घुमाएर पुल नहुनु कारणले घुमाएर जान पर्थ्यो। सुत्केरी अवस्था भएको उसलाई चाहिँ खाँची अथवा खतियामा बोकेर लैजानु पर्थ्यो। अहिले चाहिँ यो पुलले गर्दाखेरि गाडीको सुविधा भएर छिटो अस्पतालको सुविधा लिन सक्ने भइयो। यो पुल पारिनलाई हामी राजा भरत कुमार शाहज्यूको ठुलो then छ।
पुल नहुँदा पहिला आफ्नै पालिकाको विभिन्न वडा पुग्न गैडहवाका स्थानीयले निकै शास्ति पाए। छिमेकीको पालिकाको बस्ती सहर जस्तो र नजिकको गाउँ ओझाड जस्तै श्रीलङ्का टापु जस्तो बनेकोमा स्थानीयमा ठूलो पीडा थियो। पुलका लागि अनेक गुहार गरे, तर अन्तिममा तत्कालीन सांसद भरत कुमार शाहलाई आफ्नो वेदना पोखे। सांसद शाहले पनि सांसदको भूमिकामै हुँदा बजेटको व्यवस्थापन गरेर पुल बनाउन ठूलो सहयोग गर्नुभयो। अहिले स्थानीय बासिन्दामा खुसीको सीमा छैन। जनताले ठूलो सुविधा पाएका छन्।
आजसम्म मैले जता पनि देखेको छु यो पुल जतिको आजसम्म कहीँ देखेको छैन। अब यही पुल बनाउने ठेकदारले अगाडि पनि बनाउने छन् रिङ रोडमा, त्यो पनि यही तरिकाले बनिरहेको छ भन्ने मैले सुनेको छु। अब गएको छैन, अब पनि हेरौँला होइन, उहाँ पनि जाउँला। इमान्दारी हुनु पऱ्यो, राम्रो काम गर्नु पऱ्यो होइन। राम्रो भएपछि नाम राम्रै ठुलै मान्छेको हुने हो, नराम्रो काम गर्ने यो सानोले भने पनि बदनाम फेरि ठुलै मान्छेको हुने हो। त्यो भएको हुनाले जसले पनि राम्रो तरिकाले गरौँ।
स्थानीयले पुराना दिनहरू स्मरण गर्दा आफूहरूले निकै शास्ति खेपेको सुनाउँछन्। इङ्गुरिया नदीले वर्षेनी गर्ने मानवीय क्षति उनीहरू अहिले पनि झलझली सम्झन्छन्। पारीका गाउँ त्यो पनि बजार पुग्न उनीहरूलाई कम्ती सकस थिएन। अहिले पुल हुँदाको सुख उनीहरूलाई शब्दमा बयान गर्न सक्दैनन्। धेरै नेता र जनप्रतिनिधिलाई पुल बनाइदिन आग्रह गर्दा पनि कुनै सुनवाई भएन। अन्त्यमा भरत कुमार शाहले पुल बनाउन सहयोग गर्नुभयो।
उहाँकै नेतृत्वमा पुलका लागि बजेट पर्यो र अन्ततः पुल तयार भएको छ भने पुलको उद्घाटन पनि स्थानीय जनताले भरत कुमार शाहकै हातबाट।
आगामी वर्षमा हुने ICC U19 T20 cricket विश्वकपमा छनौट भएको छ। बुधबार भएको निर्णय खेलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल पहिलो पटक U19 महिला विश्वकपमा छनौट भएको हो। युएईले दिएको 84 रनको लक्ष्य नेपालले 14 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर साना प्रवीणले अभिजित रहँदै सर्वाधिक रन 35 बनाइन्। त्यस्तै कप्तान पूजा महतोले 18 बलमा 21 रनको योगदान दिइन्। सावित्री धामीले 12 रन बनाइन्। टस जितेर पहिलो ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 83 रन बनाएको थियो। युएईका लागि कप्तान समाइरा धनीधरकले सर्वाधिक 31 रन बनाइन्। त्यस्तै रनिथा रजिन्तले 20 रन बनाइन् भने ओपनर लावण्या केनी र इन्दुजा नन्दकुमारले समान 10 रन बनाए। नेपालका लागि किस्मा गुरुङले 4 ओभरमा 17 रन दिएर 4 विकेट लिइन्। उनले कप्तान धरणीधरका 3 खेलाडीलाई एकै ओभरमा आउट गराएकी थिइन्। नेपालका रिया शर्मा र सीमा केसीले 2-2 विकेट दिँदा रचना कुमारी चौधरीले 1 विकेट लिइन्। नेपालले अब आगामी वर्षमा मलेसियामा हुने ICC U19 महिला T20 विश्वकप खेल्नेछ।